राम्री त हुनु पर्यो नि। गाडीले मातो गोजी तातो बनाएर हिँड्दैछ हाम्रो बुढी आया। टिकटको मात्र रुदा निन्द्रा पुऱ्याउ निन्द्रा आँखा चाहिँ भिड हेर्नु है आमामा गाइसहरू राम्रो राम्रो। गुड मर्निङ सेवा एन्ड नमस्कार, welcome back to my channel. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज माथिबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो म चाहिँ गाउँबाट आएको आज समथिङ एक हप्ता जति भयो। अनि आज चाहिँ म इटहरीमा छु। अनि आज चाहिँ मदर्स डे रहेको छ। सम्पूर्ण आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि आज चाहिँ खास त स्पेसली अब स्पेसल त स्पेसल दिन नै रहेको छ, तर त्यस्तो स्पेसल चाहिँ केही पनि छैन। अनि सो हाम्रो चाहिँ आज चाहिँ त्यस्तो प्लान चाहिँ केही पनि छैन। सो आज हाम्रो चाहिँ ब्याङ्कहरू जाने काम पनि छ मम्मीको लागि। अनि हामी चाहिँ धरान जानेवालामा छौँ, दिदी, म, नानी, मम्मी। अनि दिदीको सासु मम्मी पनि हुनुहुन्छ, उहाँ पनि सायद जानुहुन्छ होला। अनि आजको हाम्रो दिन चाहिँ कस्तो हुनेछ हेर्दै गर्नु होला। Let's see. So guys, म चाहिँ भर्खर नुहाएको नि त, अनि प्लानै थिएन हाम्रो चाहिँ। अनि बिहानतिर अब जाने यताउति मम्मीको पनि काम छ, अनि उता उता जाने भन्ने भयो कुराहरू, त्यही भएर बिहान बिहानै नुहाएर बसिरहेको छु। मेरो कपाल पनि चिसो चिसो छ, हेर्दै गर्नु होला। सो गाइस, म चाहिँ हेयर स्ट्रेट गर्दैछु। राम्री त हुनु पर्यो नि होइन, राम्री हुनु पर्यो नि त। यसो चस्स लाएर अनि सलाएर राम्री भएर जानुपर्ने छ। गाइस, मैले चाहिँ स्ट्रेट गरिसकेको छु। पर्मानेन्ट चाहिँ हुँदैन यसले, हल्का मात्रै गरेको। अब गिज्रिङ्ग हुन्छ नि त कपाल, यसो घुम्नु त राम्रै भएर जाउँ न भनेर क्या। त गाइस, हामी चाहिँ लागिसक्यौँ आज। हाम्रो चाहिँ यतातिर गाइजहरू। ल सानो आयो भन्दैन, कहाँ हिँड्नु भएको? हजुर, मेला हिँड्नु भएको। तर म चाहिँ मेला हिँडेको होइन है, म चाहिँ धरानसम्म मात्रै हिँडेको। यता सम्झिनी सम्झिनी बुहारी छोरी। हामी चाहिँ अब लाग्यो, कहाँसम्म पुगिन्छ होला हेर्दै गर्नु होला। आजको हाम्रो यात्रा चाहिँ कहाँसम्म रहन्छ होला। तर अब मम्मी दिदीहरू चाहिँ उतैबाट चतरा जानुहुन्छ होइन। अनि म चाहिँ भर्खरै हिजो अस्तिको दिन भर्खरै आएको नि त। अब यहाँ नि घरमा एक्लै कोही पनि हुँदैन। अनि यहाँ घरमा पनि अब सबै शून्य बनाउनु त भएन। त्यसैले गर्दाखेरि साथीहरू मम्मीहरू चाहिँ जानुहुन्छ। अनि आज माता तीर्थ औँसी पनि रहेको छ, त्यसैले गर्दाखेरि मम्मीहरूलाई चाहिँ भाउजूले अघिबाट बिहानबाट फोन गर्दै बोलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यसो त्यहाँ एकछिन घुमौँ न हर्क साम्पाङजीको पार्कमा भनेर चाहिँ हामी लाग्दैछौँ। हेर्दै गर्नु होला। गाडीले मातो, गाडीले मातो, सानो मान्छेलाई गाडीले मातो। आमा मम्मालाई हेर है, लोकल बसमा यसरी मान्छे यसरी
हस्पिटलमा त
लोकल बसमा यस्तो हुन्छ है। गनायो? के गनायो? के गनायो छोरी? ग्यास गनायो? आयो। गाइस, वासरुममा आएर भिडियो बनाइरहेको छु ब्याङ्कमा आएर। पैसा थापेर कस्तो खालको महसुस भइरहेको छ?
अहिले
आमामा पैसा थापेर चाहिँ कस्तो खालको महसुस भइरहेको छ त? गोजी गोजी तातो भइरहेको होला होइन?
अब के
गोजी तातो बनाएर हिँड्दैछ हाम्रो बुढी आया।
अनि कोली।
हेलो, कता हिँड्नु भएको? हजुर, होइन, ओसो हिँडेको ओसो। मम्मीको गोजी तातो भइरहेको छ नि होइन? मम्मीको गोजी तातो भइरहेको छ। म चाहिँ अगाडि छु है गाइजहरू नाटेर। फाइनली साथीहरू, हामी चाहिँ ओसो पार्क आइसकेको छौँ। छोरी, छोरी, सानो गीत गाइदिनुहोस् त अघि जस्तो छोरी। आहा, लैजाऊ धराना। है, हामी चाहिँ ओसो पार्कमा आइसकेको छौँ गाइसहरू। यता चाहिँ पछाडि हाम्रो मम्मीहरू हुनुहुन्छ। सो हेर्न सक्नुहुनेछ हाम्रो हर्क साम्पाङ सरको ओसो पार्कमा के भन्छ, श्रम के भन्छ हौ, बिर्सेँ। ल स्याट्ट हेरिदिनुहोस् एकचोटि, स्याट्ट हेरिदिनुहोस्।
के राम्रो।
ठ्याक्क जाउँ न, आउनु लु मामा, फोटो खिचौँ न यहाँ, फोटो खिचौँ न यहाँ। ल हेर्न सक्नुहुनेछ है गाइजहरू, हामी चाहिँ माथि जाँदैछौँ, हेर्नु होला। कस्तो त अब यसो गोजी सोजी तताएर नि कस्तो फिल हुँदैछ आमा?
किन यसले किन गाछ खालि गाई।
उता उता टिकट काट्ने ठाउँ होला। अँ, यहीँ छ त टिकट काट्नु कि माथि हो?
10 रुपियाँ नै होइन प्याकेटको?
ए, यहीँ छ त। टिकटको मात्र रु 10 रुपियाँ, मात्र रु 10 रुपियाँ, मात्र रु 10 रुपियाँ। 40 रुपियाँको हाम्रो नानीको चाहिँ भाडा परेन है त गाइसहरू। ए, टिकट परेन, भाडा होइन टिकट। अरे बाफ रे बाफ। ल फाइनली हामी चाहिँ ओसो आइसकेको छौँ है गाइसहरू। ल तपाईँहरूलाई यहाँ हेरेर कस्तो लाग्यो भनिदिनु खै, अलिक नजिक नजिक बस्नु न। कस्तो लाग्यो त तपाईँहरूलाई यहाँ यस्तो घुम्दाखेरि यहाँ यो कस्तो लाग्यो यो हेरेर मम्मीहरू दुईजनालाई भन्नु न।
एकदम राम्रो लाग्यो यो मूर्ति हेरेर हामीले एकदम मन
त नराम्रो, यो एकदम राम्रो।
आहा, ल लु छोरी आउनुहोस्, मिश्राले फोटो खिच्नु। तपाईँहरूको पालो सक्यो है, यहाँ पालो सिस्टम चल्छ, पालो सिस्टमले। ल हेर्नु सक्नुहुनेछ है, यता चाहिँ केटाकेटी हुनु सजिलो रहेछ साथीहरू। कस्तो भइरहेछ छोरी, कस्तो आइरहेछ मजा? हजुर हल्लाइदिनु अरे, अलिकति हल्लाइदिनु त। हामी यहाँ पाइँदैन नि, बच्चाको लागि मात्रै एन्ट्री अरे। ओ पछाडि ठोकिन्छ है। ल बोजूहरूलाई नातिनी खेलेको हेरेर कस्तो आमा अनुभव भइरहेछ, आमालाई कस्तो भइरहेछ, झोली झोली बुढी। अनि म चाहिँ यहाँ कस्तो भइरहेछ, डरले के छोरी निन्द्रा पुऱ्याउ, निन्द्रा आँखा चिम्मा, आँखा चिम्मा, डर लाग्यो।
आँखा गर्नु हुँदैन, के हुन्छ?
ठिक, तपाईँहरू पनि बस्नु। म क्यामेराम्यान हो, क्यामेराम्यान, आजको क्यामेराम्यान।
क्यामेराम्यान।
माथि चढ्नु दिँदैन नि। यता हेर्नु ल सबैजनाले, यहाँ हेर्नु, यहाँ पोज गर्नु, पोज। कस्तो राम्रो आएको। गाइसहरू भिड भिड छ आज चाहिँ।
धरान सुनसरी गीत गाइदिएन नि त आमा। धरान सुनसरी होइन, यति राम्रो राम्रो फुलहरू रोपिदिनु भएको छ हर्क साम्पाङ सरले। रमाइलो छ, रमाइलो। यतातिर चाहिँ यता फिनिसिङ भइसकेको छैन रहेछ यता चाहिँ, त्यही भएर नो एन्ट्री। अनि त्यो आरा काटेको चाहिँ कहाँ छ हौ? ओ माथि हो, ओ माथि हो। त्यही होइन, त्यही हो, त्यही हो, त्यही हो आरा काटेको। यताबाट जानुपर्ने। ए फोटो खिच्नु, ए यो फुलमा त के खिच्न फोटो? उतैबाट होला बाटो कि? ए यतैबाट घुम्नुपर्ने हो। र बिजोक रमाइलो पो रहेछ त। म तपाईँहरूको पछि पछि फोटो खिचिदिनु आयो। हिँड्नु हिँड्नु मम्मी, मजाले। मम्मी हिँड्नु ल। ल हामी चाहिँ यता फोटो खिचिनमै गाइसहरू, किनकि आज अलिक धेरै नै भिड रहेछ, सो त्यही भएर। कहाँबाट? ल हिँड्नु हिँड्नु। ल हामी चाहिँ त्यो आरा काटेको ठाउँमा फोटो खिच्न जाँदैछौँ गाइसहरू, हेर्नु होला। अघि मैले यो पार्कको नाम बिर्सेको थिएँ नि त, यसको नाम चाहिँ मैले यहाँ हेरेर थाहा पाएँ, श्रम सांस्कृतिक पार्क धरान। पहिले चाहिँ यसलाई ओसो भनेर चिन्थ्यौँ क्या हामी, अहिले चाहिँ सांस्कृतिक पार्क रहेछ। सो हामी चाहिँ 10 रुपियाँ टिकट काटेको पछि यता अर्को आरा धरान भन्ने चाहिँ अर्कै ठाउँ रहेछ। यो भित्र पसिसकेर पनि अनि हामी चाहिँ आरा धरानपट्टि लाग्दैछौँ साथीहरू। आरा धरान चाहिँ यहाँबाट बाटो रहेन रहेछ, यो भित्रबाट सट्ट हामी चाहिँ परबाट बाटो होला भनेर आयौँ, तर होइन रहेछ। यहाँबाट फेरि तलबाट जताबाट पसेको त्यताबाट निस्केर चाहिँ चट्ट लाएर हिँडेको हाम्रो ग्याङ।
उकालोमा स्यास्या भई।
आहा, तपाईँको त स्यासा पनि भएको छैन होला हौ, गोजी तातो भइरहेको होइन। आयो जस्ट जोकिङ। जानु। ए कसो गरेको छ छोरी?
कसको मूर्ति हो यो?
कसको कसको? बीपी कोइराला।
नेताको हुन्छ नि।
बीपी कोइराला क्या, बीपी कोइराला हस्पिटल धरानको क्या, त्यसकै हो क्या, त्यसकै त्यही नेताको हो क्या। आमै मामी। ल है गाइसहरू, तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ भन्दा पनि हामीभन्दा अगाडि घुमिसक्नुभयो होला। यहाँ त बन्द हो कि के हो? ल हिँड्नु है। यहाँ पनि 10 रुपियाँ टिकट रहेछ, टिकट काट्नुपर्ने। यहाँनिर टिकट घर मसँग होला हौ यहाँ 40 रुपियाँ। ओहो गाई छ चराको गुण होइन हौ, राखिदिए जस्तो मात्र गरेको रहेछ। हामी सबै आरा धरान हेर्न हिँडेको। यतातिर यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ सरको श्रम सांस्कृतिक पार्क ऊ पर रहेछ।
ए हो तर
खुसी लाग्यो देखेर।
पासपोर्ट लडाएको रहेछ।
त्यही त नि, आरा धरान हो त नि। ल है ल आमैहरू, झोली हो नि त झोली, छोरी फोटो खिच्न नमानेर तमास फेरि। ल हामी चाहिँ यहाँनिर ठक्क
म जोगी है गाइसहरू, म त जोगी है, मलाई जोगी ल।
प्रवेश भइसकेको छौँ।
मन्दिरमा हिँडेर जोगी भन्छ।
मन्दिर अरे, यो मन्दिरै होइन मम्मी, यो त कसको लागि भेना त घरमा छोडेर आएको, कसको लागि फुल दिँदैछौ दिदी?
हिँडेछु मान्छे फुल दिने।
भेना घरमा छोडेर आएर यहाँ हेर गाइजहरू फुल पुरा भेनालाई फुल दिने हो, अरूलाई फुल दिने हो, होइन गाइज? छोरी सँगसँगै बोकेर। ल ए। हामी पनि कुनै दिन यहाँ श्रमदान गर्न आउनेछौँ। तिमी बिना तिमी बिना। ल ल, यहाँ म कहिले पनि आएको थिइनँ है। यहाँ चाहिँ अरूको फोटोहरू मात्रै हेरेको थिएँ। पस्ने चाहिँ कहाँबाट? यहीँबाट होला म पनि पस्ने, यहीँबाट होला पस्ने कि कहाँबाट हो? यतैबाट हो। आउनु आउनु है, यतै हो बाटो, यतै हो। ल, आज चाहिँ यति धेरै भिड भिड, हल्का फुल्का भिड भिड छ। श्रम सांस्कृतिक पार्क अन्त आँडा धरान। यस्तो फाइनली गलेको हल्का अवस्था अब बसिन्छ। यहाँ हेर्न सक्नुहुनेछ आँडा धरान। यही खोजेको हामीले अघिबाट 10 रुपियाँ टिकट काटेर। यहाँ जाऊँ न, ल आउनु ल। यो काठकै हो नि त मम्मी, काठ नै हो नि यो, काठै हो यो। बजाउनु त हो, देख्नुभयो, काठ हो नि। आउनु ल, हिँड्नु अगाडि ल।
कति मजाले त जान्छ।
श्रम आश्रम। ए हिँडेको पछि बार बिर्सिँदो रहेछु है म चाहिँ। ल दामी छ, कस्तो दामी है फुलहरू पनि। अपुनङमडा वाङमा आउनु नि न। आयो तपाईँहरूको क्यामेराम्यानमा आजको।
हाम्रो भोजपुरबाट आएको क्यामेराम्यान।
भोजपुरबाट आएको। आयो।
यहाँ धरानमा बस्छौ?
हामी इटहरीबाट अझै आएको। यहाँ चाहिँ कस्तो दामीको पानी नि रहेछ है। सुलुनुवाको पानी खानु खाइरह त। खोइ मम्मी, मम्मी आउनु पानी खानु। यहाँ दिनु तपाईँको ब्याग मलाई, पानी खानु गएर। जानु न, जानु, हिँड्नु न। सानो नजानु बिच है। ल ल खानुहोस् पानी। अब पानी आउँदैन भाइ? ए ए ए थपिदिनु त मम्मी। तपाईँ खानु न पानी।
ठन्डा चिसो।
चिसो छ?
लु।
त्यही लाउनु है खाना। ल है, सुलुनुवाको पानी मम्मी खानु, सोलुनुवाको। ल चस्स लाएर खाइदिइहाल्नु नि त हौ, के साह्रो। खोइ पेप्सीको पानी दिनु त मम्मी सुहानालाई।
खाने खाने।
एकछिन न हौ, आमाले खानुहुन्छ अनि। किन झार्नु भएको त हौ? ल हाम्रो चाहिँ पानी खाने पालै पालो चलिराखेको छ है यहाँ। आमालाई दिनु त सानो, आमाले लाउनुहुन्छ बिर्को। सानो मिश्रा दिदीको पालो।
यता फर्किने, यता यता।
गाह्रो पो छ त पानी खानु पनि।
तपाईँको पालो खानु। मिठो छ पानी, चिसो खाने चाहिँ होइन, म यसो पानी चाहिँ छुने चाहिँ। कस्तो चिसो रहेछ है। भयो होइन अब? भयो? ल आमामामा, बेलुका भयो झन्, मान्छे त कति हो कति नि। पेप्सीकै छ होइन, अहिले खान्छु, त्यो अप्ठ्यारो हुन्छ नि त खानु। जाऊँ ल। भिड हेर्नु है आमामा गाइसहरू, राम राम। बेलुका भयो नि त, अहिले 2, 3, 3, 4 नै बजिसकिसक्यो। भिड चाहिँ खतरा छ है, खतरा। रमाइलो भयो गोजी तातो बनाएर।
मलाई चाहिँ खालि मान्छेको कति अघिदेखि नै एक ढाका।
तै पनि यस्तो हल्का जिस्काइदिएको मम्मी। मम्मीलाई चाहिँ पानी खान चित्तै बुझेन छ। अब बाई बाई गर्दैछौँ है आला धरानलाई चाहिँ साथीहरू, सट्ट लाएर चल्दिउँ ल। ए, हो रहेछ। जाऊँ ल, हिँड्न मामा, हिँड्न मामा। हामी चाहिँ चल्दिएको है, चल्दिएको गाइसहरू। अब पानी पर्नु थाल्यो क्या, पानी पर्नु थाल्यो।
अब छोराले
ल, अब चाहिँ जानुपर्छ, पानी पर्यो। ल, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी जानुपर्छ घर, पानी पर्नु थाल्यो। पानी पर्नु थाल्यो त। आम्मामामा, बेलुका भएपछि झन् कति धेरै मान्छे, कति धेरै मान्छे नि हौ। राम राम गाइजहरू, गाइजहरू।
बाहिरको धेरै लोकलहरू।
आमाहरू प्रायः जस्तो नि। अब सबैको
गइरहेको रहेछ।
मलाई हल्का सपिङ पनि गर्नु पर्छ, जाउँ न, छिटो ढिलो भइसक्यो। पर उयो सब्जी मन्डीमा। अनि म जान्छु। दिनु त पनि आउने भन्नु थियो त्यो। कस्तो पानी अरे छोरी? चिम्चा। घरमा, हट, घरमा कुखुराहरू थुन्नुपर्छ अहिले, के के गर्नुपर्छ। होस्, भोलि पनि ओहोर दोहोर। मिश्रालाई त भेनाले लिन आइहाल्ने नि त, पैसा छैन नि त, पैसा गाडी भाडा छैन।
सामान पुऱ्याउँदा
त हामी चल्दिएको ल, बाई बाई, बाई बाई। फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस्। यो त पुतली त तपाईँले पनि बनाउनुहुन्छ होइन? धानको पोहोर भन्ने चिज चाहिँ बनाउनुहुन्छ कि, त्यही भएर। यहाँ पनि छ, यो चाहिँ हाम्रो मम्मीहरू पनि बनाउनुहुन्छ मकैको जुत्ता अनि धानको पुतली। हेर्न सक्नुहुनेछ हाम्रो यता। हामी चाहिँ अब फर्किसकेको। अनि मम्मीलाई कस्तो लाग्यो त आज धरानको यसो पार्क?
राम्रो लाग्यो तर टुक्लो थाकिसक्यो।
थाकिसक्नु भयो मम्मी?
डौडा दिसुमै होला नि फेरि।
यो त माथि हो मम्मी, भ्यू पोइन्ट भन्छ यसलाई। माथि।
अन्त भिरमा के हो त्यो अनि? भिरमा पो छ।
त्यही हो, भ्यू पोइन्ट। फेरि घर हिँड्यो भनेर आमाको पनि हँसाइबाट अघिबाट हिँड हिँड भन्नुहुँदै थियो नि त आमाले, चतरै हिँड आज भन्नुहुँदै त। आमाको रियाक्सनको हेरौँ। हाँसिदिनु न। म चाहिँ फेरि अघिबाट खलासी छु नि, ओसो पार्क गएदेखि यता दाजुको खलासी आज म हो। कति रुपियाँ डिस्काउन्ट दाजु? 100 रुपियाँ होइन?
50 rupees only.
के अब चतरा मेला, आज लास्ट मेला भर्न हिँडेको। अब म आमै पनि खुसी होइन त? सबैजना खुसी गाइस। सबैजना खुसी अरे म गएर, म गएर।
चतरा है, चतरा।
चतरा, चतरा। दाजुको काखमा कोही हुनुहुन्छ भने आउनु होला।
रिचार्ज छैन।
चतरा, चतरा। सबैजना नमस्ते। धरानसम्म आएको म चाहिँ, अनि यतैतिर आइपुगेँ चतरैतिर। आमाले हेर्न दिदी हिन्किन उतै भनेर आमाको कन्याउने अरे बोजूकै।
मैले भनेको नि त नि।
आमाले किन लाउनु भएको?
अघि त अनि आउँदिन, आउँदिन। आउने हो भनेको त आउँदिन भनेको।
ओ नआउनु भनेको फेरि यसरी आइहाल्यो त नि। ल हाम्रो लु आमा लु फाइनली भेना आइपुग्यौँ। सालीलाई मेसेज गरेको गरेको हुनु आयो।
आमाको मुखले बुहारीहरूले भाग छोडिदिएर गए, तपाईँले दिँदा भइहाल्छ नि, कहाँ हामीले दिन पर्छ नि गर्छ। माइली चाहिँ पनि कान्छी चाहिँ पनि।
भाउजू पनि जानुभएको, माइली पनि?
माइली त उता।
तेरो आमा मामा यहाँ हेर्नु त है, आमाको मुख हेर्नु। आमाको यहाँ त छोरा पढिराख्नु भएको छ, छोराछोरी धेरै पाउनु पनि यो माइली बुहारीको भाग, खै कान्छी बुहारीको?
लुङ्गी। कान्छी बुहारीको भाग छ नि।
दिदीले चाहिँ आमा स्याहार्नु हुँदैछ। भन।
बोल्नु नि त लु।
मजाले। दिदी लु। 1 2 3 गो ल। अनि सब्सक्राइब गरिदिनु भने खोइ त अस्ति।
हामी चाहिँ चतरा आइपुगिसक्यौँ। ठुलो मामुको घरमा आइसक्यौँ है भनिदिनु नि त एकचोटि।
ल है गाइसहरू।
धनकुटाको छोरीले बोलाउने बेला छोरी।
आमा चाहिँ यता चिटिक्क भएर ल आमाको आजको ल दिदीहरूले भाउजूहरूले चिटिक चाटक दिन।
चिटिक चाटक। यो चाहिँ कान्छी छोरीको तर्फबाट हो।
क्यामेरा नगर्नु न। अनि यता हाम्रो मामी हुनुहुन्छ।
कोरियाबाट पठाइदिए यस्तो छ कान्छी छोरीले।
कोरियाबाट सिसाको जुत्ता आमालाई। हिल जुत्ता। दाजुभाइ ल ल भन। आ केटा हो।
बोला लु तिमीहरू बोला।
केटा हो लु बोल्देऊ।
ताना चतरा आउनुभएको छ भन नि त लु।
अस्ति यस्तै खोइ त देमाको घर आउनु भएको छ ताना भन्दै अस्ति बोलेको आएन भिडियो? आएन, युट्युबमा हालिसकेको छु। सो गाइस, अब हामी चाहिँ आइसकेको छौँ।
बिनिता भ्लग 1 गरेको के अर्को।
सो गाइस, अहिले चाहिँ म ठ्याक्क भन्नुपर्दा चतरामा छु। अनि तपाईँहरूलाई मैले भनि नै हालेँ होइन, म चाहिँ धरानबाट मम्मीहरूसँग घुमेर फर्किन्छु भन्ने मेरो चाहिँ प्लान थियो। सो अनि रात पनि परिहाल्यो। अनि त्यसपछि मम्मीले पनि हिँड भन्नुभयो। अनि त्यसपछि दिदीहरूले पनि, दिदीले नि यहाँबाट बोलाउनु भएको थियो नि, उहाँबाट दिदीले नि हिँड भन्नुभयो, त्यही भएर म चाहिँ आएँ। अनि त्यसपछि सो त्यही अब सबैजनालाई आफ्नो परिवारसँग बस्ने रहर त कति हुन्छ नि मनमा होइन। अनि सो आजको भ्लग चाहिँ यति रहेको छ। अनि दिउँसो दिउँसोतिर चाहिँ त्यस्तो भयो, दिनभरि हिँड्दा हिँड्दा खुट्टा दुखेर यस्तो भएको छ। अनि अहिले पनि नानीहरू मेला जाने भनेर भनिरहेछ, तर म चाहिँ खोइ जान्छु कि जाँदैन त्यो चाहिँ थाहा छैन। सो सबैजनाले मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल बिनिता भ्लगलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ जानु होला है त गाइजहरू। ल बाई, लट्स अफ लभ मेरो युट्युब फ्यामिलीलाई।